म दिपेश पण्डित। मेरो क्वेसन चाहिँ के छ भन्दाखेरिमा, हामीलाई चाहिँ अब एसोसिएट फ्यानहरूमा चाहिँ सबभन्दा ठुलो फ्यान बेस चाहिँ नेपालमा छ। हामी त अब कार्डियाक किड्स भनेर पनि एउटा पाइसक्यो, निकनेम जस्तो भइसक्यो फ्यान्सहरूको। हामीलाई त त्यो थ्रिल एउटा हुन्छ भने हजुरलाई चाहिँ एज अ क्याप्टेन नेपाललाई लिड गरिराख्नु भएको छ, तपाईँको back home we are lots of fans होइन, त्यो प्रेसर चाहिँ कसरी ह्यान्डल गरिराख्नु भएको छ भन्ने चाहिँ म I want to question you.
I think हामी एसोसिएट लेभलमा सबभन्दा धेरै फ्यान्स होइन, कति टेस्ट राष्ट्रभन्दा पनि धेरै फ्यान्सहरू हाम्रो कन्ट्रीमा हुनुहुन्छ। सो सबैले आफ्नो लागि ताली बजाइदिनु होला। र भनौँ न, अब प्रेसर ह्यान्डलिङ भनेको अब यो बानी परिसक्यो होइन। अभियसली म सधैँ भन्दै आएको छु, खेल्न सजिलो छ, हेर्न एकदमै गाह्रो। मलाई याद छ नेपाल भर्सेस इन्डिया अन्डर 19 जब म्याच भइरहेको थियो, हामी सबैले भिडियोमा हेरिरहेको थियौँ नि, कहिले अल आउट हुन्छ, कहिले अल आउट हुन्छ भइरहेको थियो। भनौँ न अब डिभिजन टूमा जब हामीले भनौँ न तिनवटा म्याच हामी लगभग लास्ट बलमा हामीले जित्यौँ। र म फेरि पनि सबैले भन्न चाहन्छु, यदि करण केसीले त्यो इनिङ्स नखेलेको भए सायद आज हामी यहाँ हुन्थेनौँ होला। It was a miracle, जुन तरिकाले भनौँ न, हामीले त्यो प्रतियोगिता जितेर अहिले हामी ओडिआई राष्ट्र भएर अब यो प्रोग्रामदेखि लिएर सबै कुराहरू भइरहेको छन् अहिले। र एज अ प्लेयर अब जति सक्दो अब आफ्नो एउटा प्रोग्राम हुन्छ, त्यही प्रोग्राममा बस्ने। अब भनौँ नि प्रेसर भनेको।